रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि विभिन्न जिल्लामा निषेधाज्ञासँगै सार्वजनिक सेवामा पनि कटौती। काठमाडौँ उपत्यकामा एकै दिन 124 संक्रमित थपिए। आफूहरूको लडाईँ विधि र पद्धतिका लागि भएको भन्दै दाहाल नेपाल पक्षले छुट्टै भेला र पत्रकार सम्मेलन गर्न थालेपछि नेकपाभित्रको विवाद झन चर्कियो। पार्टीमा विग्रह ल्याउने श्रृङ्खला भएको ओली पक्षको बुझाइ। झण्डै 25 अर्ब रुपियाँ लागतमा 2 दर्जन परियोजना बनाउने नेपाल आयल निगमको तयारी। आवश्यक कर्मचारी व्यवस्थापनका लागि मुलुकभरका डिपो प्रमुखको हेरफेर। भारतको केरलामा भएको विमान दुर्घटनामा 2 पाइलटसहित 17 जनाको मृत्यु। घाइते 160 मध्ये 25 जनाको अवस्था गम्भीर। र म्यान्चेस्टर सिटी र लियोन च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश। युभेन्टस र रियल मड्रिड अन्तिम 16मै रोकिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
काठमाडौँ उपत्यकामा एउटै परिवारका 7 जना सहित 124 जना कोरोना संक्रमित थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडीसीडीले उपत्यकामा हिजो एकै दिन अहिलेसम्मकै सबैभन्दा बढीमा संक्रमण पुष्टि भएको जनाएको छ। इडीसीडीका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाका अनुसार पुष्टि भएका मध्ये 60% भन्दा बढी उपत्यका बाहिरबाट आएका छन्। कोइरालाले भन्नुभयो, त्यसमा पनि प्रदेश 2बाट आएकाको संख्या बढी छ। भारतबाट आएका 5 जना छन्। शय्या अभावका कारण हिजो पनि संक्रमित मध्ये 25 जनालाई मात्रै अस्पतालको आइसोलेसनमा पठाइएको छ। 68 जना घरकै आइसोलेसनमा बसेका छन्। केही सम्पर्कविहीन र उपत्यका बाहिर छन्। कोइरालाले भन्नुभयो, रोगको उपचार गर्न अस्पताल भर्ना भएका केहीलाई त्यहीँ बस्न भनेका छौं। हिजो संक्रमण पुष्टि भएका मध्ये 34 जना महिला छन्। उपत्यकाको एक परिवारमा 7 जनालाई संक्रमण भएको छ भने अर्को एक परिवारमा 2 जना संक्रमित भएका छन्। लकडाउन हटेता लक्षणसहितको संक्रमितको संख्या पनि बढेको छ। उपत्यकामा हिजो लक्षणसहितका संक्रमित 30 जना पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजोसम्म उपत्यकामा 982 जनामा कोरोना देखिएको छ। तीमध्ये काठमाडौँका 766, भक्तपुरमा 82 र ललितपुरमा 134 जना छन्। 646 जना सक्रिय संक्रमित हुन्। मन्त्रालयले काठमाडौँ सहित 6 जिल्लालाई जोखिममा राखेको छ। साउन 1 देखि 12 सम्म उपत्यकामा दिनहुँ 16 जना भन्दा कम संक्रमित थपिएका थिए। साउन 13मा एकै दिन 61 जनामा संक्रमण पुष्टि भएको थियो। दिनमा 50 जना भन्दा बढी संक्रमित थपिन थालेपछि आइसोलेसनमा राख्ने शय्याको अभाव हुन थालेको छ। इडीसीडीको संक्रमित व्यवस्थापन गर्ने टोलीले घरमै आइसोलेसनमा बस्न चाहनेलाई अनुमति दिने गरेको छ। उनीहरूलाई स्थानीय तहका चिकित्सक र स्वास्थ्यकर्मीले निगरानी गर्नुपर्ने भए पनि अधिकांशलाई निगरानी नगरिएको गुनासो छ। बुधबार संक्रमण पुष्टि भएका 102 जना मध्ये 20 जना घरमै आइसोलेसनमा बसेका थिए। बिहिबार पनि 81 जना संक्रमित देखिएकोमा 40 जना प्रहरी र तिनका आफन्त प्रहरी अस्पतालमा आइसोलेसनमा राखिएको छ। अरू घरमै छन्। संक्रमित भर्ना गर्न तोकिएको अस्पतालको शय्या खाली नभएपछि किर्तिपुरको आयुर्वेद अस्पताललाई 200 शय्यामा विस्तार गरिएको स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो, तर ती प्रयोगमा आइसकेका छैनन्। त्यस्तै छाउनी स्थित सैनिक अस्पताल र महाराजगञ्जको प्रहरी अस्पताललाई पनि लेभल 2 को अस्पताल बनाउने निर्णय मन्त्रालयले गरिसकेको अधिकारीले जानकारी दिनुभयो। तर सेनाले सैनिकलाई मात्रै र प्रहरीले आफ्नो संगठनभित्रका संक्रमित मात्र भर्ना गर्ने भनेका छन्।
इडीसीडीका अनुसार साउन 9 देखि 21 सम्म काठमाडौँ, भक्तपुर र ललितपुरमा करिब 485 जना कोरोना संक्रमित देखिएका छन्। यसमा काठमाडौँ महानगरमा मात्र करिब 65% अर्थात् 315 जना संक्रमित भेटिएका छन्। उपत्यकामा दुई सातामा 136 स्थानमा संक्रमित भेटिएका हुन्। 24 स्थानमा संक्रमितको संख्या 5 वा 5 भन्दा बढी छ। सबैभन्दा बढी 75 जना संक्रमित नेपाल प्रहरीको मुख्यालयमा भेटिएका छन्। कालीमाटी, बागबजार र सामाखुसी क्षेत्रमा 10-10 जना संक्रमित पाइएको छ। यी क्षेत्रका संक्रमित मध्ये अधिकांश लकडाउनपछि भारत र तराईबाट फर्किएकाहरू रहेको इडीसीडीले जनाएको छ। कालीमाटी, बागबजार र सामाखुसी उपत्यका बाहिरबाट आएका मानिसको बढी चहल पहल हुने स्थान हुन्। इडीसीडीका अनुसार ललितपुरको सानेपामा 9 जना संक्रमित फेला परेका छन्। वनस्थली, टेकु र टंगाल क्षेत्रका 8 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बालाजु, बाँसबारी र त्रिवी शिक्षण अस्पतालमा पनि 7-7 जना संक्रमित फेला परेका छन्। काठमाडौँमा व्यापारिक केन्द्रका रूपमा चिनिने असनमा मात्रै 6 संक्रमित फेला परेका छन्। बिजुली बजार क्षेत्रमा पनि 6 संक्रमित पाइएका छन्। वीरगञ्जको एक बैंकका म्यानेजर काठमाडौँ फर्किएपछि बिजुली बजारमा।
पहिलो संक्रमित भेटिएको थियो। त्यसपछि त्यहाँ अरूमा संक्रमण पुष्टि भएको हो। बुढानीलकण्ठ, धुम्बराही, घट्टेकुलो, कोटेश्वर, माछापोखरी, नक्साल, पुतली सडक, सीतापाइला तथा ताल्चीखेलमा 5-5 जना संक्रमित फेला परेका छन्। घट्टेकुलोमा भेटिएका संक्रमित अख्तियार दुरूपयोग अनुसन्धान आयोगका एक उच्च अधिकारीको परिवार हुन्। बालुवाटार काठमाडौँ महानगरपालिकाको कार्यालय, कुपण्डोल, टोखा र थानकोट क्षेत्रमा 4-4 जना संक्रमित पाइएका छन्। अनामनगर, बल्खु, बालुवाखानी, बौद्ध, भंगाल, चावहिल, दक्षिण ढोका, इमाडोल, जोरपाटी, कलङ्की, किर्तिपुर, सोह्रखुट्टे क्षेत्रमा 3-3 जनामा संक्रमण देखिएको छ। बाफल, वसुन्धरा, भोटाहिटी, भोटेबहाल, च्यासल, क्षेत्रपाठी, दुवाकोट, धापासी, डल्लु, डिल्ली बजार, गोठाटार, गहना पोखरी, कपन, खुमलटार, कुलेश्वर, लगनखेल, महाबौद्ध, न्युरोड, नयाँ बजार, पेप्सीकोला, रातोपुल, सुनाकोठी, ठैव लगायत स्थानमा 2-2 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकाका अन्य 70 स्थानमा पनि पछिल्लो 2 सातामा संक्रमित भेटिएका छन्। पीसीआर काठमाडौँ उपत्यकामा गराउँदा संक्रमण देखिए यतै व्यवस्थापन गरिन्छ। कतिपय व्यक्तिले काठमाडौँ उपत्यकाको ठेगाना खुलाएका हुँदैनन्। यो विश्लेषणमा उनीहरूलाई समेटिएको छैन।
नेपालमा कोभिड-19 संक्रमणले थप 5 जनाको निधन भएको छ। वीरगञ्जमा 2, विराटनगर, सिराहा र सर्लाहीमा एक एक जनाको मृत्यु भएको हो। वीरगञ्ज स्थित नारायणी अस्थायी कोरोना अस्पतालमा हिजो बिहान मृत्यु भएका वीरगञ्ज 3 छपकैयाका 65 वर्षीय वृद्धमा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार ती वृद्धको उपचारकै क्रममा मृत्यु भएपछि स्वाब परीक्षणका लागि पठाइएको थियो। दमका बिरामी ती वृद्धमा बिहिबार ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएको थियो। वीरगञ्ज 9 का 45 वर्षीय पुरुषको साउन 22 गते पाटन अस्पतालमा मृत्यु भएको थियो। उनी मधुमेह र रक्तचापका बिरामी थिए। हिजो विराटनगर महानगरपालिका 9 गुद्रीका 58 वर्षीय पुरुषको कोशी अस्पतालमा मृत्यु भएको छ। ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि हिजो बिहान 9:45 बजे कोशी अस्पताल लगिएका उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। यस्तै सिराहा गोलबजारका 25 वर्षीय पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको छ। मृगौलाका बिरामी ती व्यक्ति डायलासिसमा थिए। सर्लाही बसन्तपुरका कोरोना संक्रमित 45 वर्षीय पुरुषको पाटन अस्पतालमा निधन भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हाल मुलुकमा कुल संक्रमित मध्ये 0.3% को निधन भएको छ भने कोरोनाले हुने मृत्युदर बढ्दो क्रममा छ।
काठमाडौँ उपत्यका सहित मुलुकभर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले विभिन्न जिल्ला र क्षेत्रमा निषेधाज्ञासँगै अत्यावश्यक बाहेकका सार्वजनिक सेवा प्रवाहमा पनि कटौती गरेको छ। निजी तथा सरकारी सार्वजनिक सेवामा कार्यरत पदाधिकारी र कर्मचारी बाहेक ट्राभल हिस्ट्री नदेखिएकाहरूमा संक्रमण पाइएपछि उच्च जोखिममा परेका स्थान सिल गर्नुका साथै विभिन्न जिल्लामा सरकारी कार्यालयबाट दिइने सेवा पनि कटौती गरिएको हो। गृह मन्त्रालयको हिजो अबेरसम्मको विवरण अनुसार 18 जिल्लाका कतै पुरै र कतिपय स्थानमा आंशिक निषेधाज्ञा जारी गरिएको छ। गत बुधबारसम्म 14 जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएकामा 2 दिनमा थप 5 जिल्ला र विभिन्न स्थानीय तहमा निषेधाज्ञा गरिएको छ। यसबाहेक उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रशासनले अत्यावश्यक बाहेकका सबै सेवा 15 दिनका लागि बन्द गरेका छन्। गृहले बुधबार रातिबाटै लागू हुने गरी 200 भन्दा बढी उपचाररत संक्रमित भएका जिल्लामा राति 9 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइसकेको छ। अत्यावश्यक बाहेकका सवारीलाई राजधानी प्रवेशमा पनि कडाई गरिएको छ। उपत्यकाका 3 जिल्लामा सार्वजनिक सेवा प्रवाहमा कटौती गरिएको छ। सप्तरी, बाँके, बारा, पर्सा, सुनसरी, सर्लाही, स्याङ्जा र बर्दियाका सबै क्षेत्र निषेधित क्षेत्र घोषणा गरिएको छ। दैनिक उपभोग्य वस्तु किनमेलमा केही लचकता अपनाइएको छ। केही जिल्लाका स्थानीय तहले स्थानीय प्रशासनको अनुमतिमा जोखिममा परेका आफ्ना क्षेत्र अनिश्चितकालका लागि सिल गरेका छन्। निषेधाज्ञा जारी भएका स्थानमा जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सेवा प्रवाह अर्को आदेश नभएसम्मका लागि कटौती गरिएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले न्यू रोड इन्द्रचोक क्षेत्रमा 3 जना संक्रमित देखिएपछि वडाभरि बजार बन्द गर्ने निर्णय गरेको छ। काठमाडौँको न्यू रोड नजिकैको खिजापोखरीमा बुधबार एक माछा पसलेलाई कोरोना देखिएको थियो। प्रदेश 2बाट आउने बित्तिकै उनलाई वडाध्यक्ष चिनिकाजी महर्जनले पीसीआर गर्न पठाउनु भएको थियो। हिजो बटुमा एकजना र कोइला गल्लीमा एकजना संक्रमित देखिएपछि स्थानीय व्यापार संघसँग समेत परामर्श गरेर न्यू रोड क्षेत्रको पसल बन्द गर्ने वडा स्तरीय निर्णय भएको महर्जनले बताउनुभयो। उहाँका अनुसार हिजो संक्रमण पुष्टि भएका दुवैजना रेडिमेड कपडाका होलसेल व्यापारी हुन्। दुवैलाई लक्षणसहितको कोरोना देखिएको छ। वडाध्यक्ष महर्जनले भन्नुभयो, पसल बन्द गरेर कन्ट्याक्ट ट्रेसिङ र बजार क्षेत्रलाई निर्मलीकरण गर्छौं, त्यसपछि स्थिति हेरेर पसल खोल्ने वा नखोल्ने निर्णय गर्छौं। यही वडासँगै जोडिएको वडा नम्बर 26मा पर्ने असनमा एउटै परिवारका 5 सहित 9 जना संक्रमित भइसकेको वडाध्यक्ष चिनिया मान बज्राचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, 9 मध्ये 7 जना असन र महाबौद्ध क्षेत्रका व्यापारी हुन्। भारतबाट फर्केकी महिलाबाट संक्रमण फैलिएको अनुमान छ। उहाँले सो वडामा पनि भोलिदेखि पसल बन्द गराउन लागेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पार्टीभित्रको विवाद मिलाउने प्रयास स्वरूप गत बुधबार अपराह्न 5 बजे प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल र नेता सुभाष नेङमाङबीच कुराकानी हुने तय भएको थियो। तर त्यही दिन दिउँसो 2 बजे दाहाल, खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले राजधानीको थापागाउँ स्थित प्रेसिडेन्सियल कलेजमा केही संचार माध्यमका पत्रकारहरूसँग अनौपचारिक भेट गर्दै पार्टीभित्रको पछिल्लो विवादको चुरोबारे स्पष्ट पारेका थिए। पार्टी विवाद चर्किएका बेला चार नेताले गरेको छुट्टै पत्रकार भेटघाटको खबर प्रधानमन्त्री ओली समक्ष तत्कालै पुगिहाल्यो। सहमति खोज्नका लागि बैठकको तयारी गरिरहँदा दाहाल लगायत नेताले पत्रकार भेटघाट गरेपछि ओली रुष्ट बन्नुभयो। दाहालसहित बस्ने भनिएको बैठक रोकियो। साँझसम्म पत्रकार भेटघाटमा दाहाल, खनाल, नेपाल र श्रेष्ठले बोलेका कुरा संचार माध्यममा हुबहु आए, जसलाई बालुवाटारले आपत्तिजनक ठान्यो। त्यही भेटघाटपछि रुष्ट ओली र उहाँ पक्षका नेताहरूलाई हिजो बिहान अर्को त्यस्तै खबरले झनै चिरियायो। खबर थियो, चारजना नेताले नक्साल स्थित होटल मेरिएटमा सम्पादकहरूसँग भेटघाट गर्दैछन्। त्यसपछि बालुवाटारबाट प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले प्रवक्ता नारायणकाजी श्रेष्ठ विरुद्ध शाब्दिक फायर खोले। रिमालले ट्वीट गरे, "Enough is enough Narayan Kaji, कमसेकम पार्टी प्रवक्ता पदको लाज त जोगाउनुहोस्। विधि र पद्धतिको नक्कली गीत गाउँदै नेताहरूलाई गुटबन्दीको आगोमा पोल्न उत्तोलक नबन्नुहोस्। पार्टी एकता विरुद्धका कुनै पनि गतिविधि कतैबाट पनि नहोस्। मुलुक संवेदनशील मोडमा छ, महसुस होस्। यो समूहमा चारजना नेता छन्, तर श्रेष्ठमाथि ओली पक्षका नेताहरूले बढी प्रश्न उठाउनुको कारण चाहिँ प्रवक्ता पदलाई प्रयोग गरेर श्रेष्ठको योजनामा पत्रकार भेटघाट बोलाइएको हो र त्यहाँ उनले गुटका कुरालाई पार्टीको धारणाका रूपमा ल्याउन खोजे भन्ने छ। त्यसैले रिमालले श्रेष्ठप्रति कडा टिप्पणी गर्दै लेखेका हुन्। यद्यपि हिजो तोकिएको सम्पादकहरूसँगको भेट चाहिँ पछि दाहालको सुरक्षामा खटिएका 6 जना सुरक्षाकर्मीलाई कोरोना देखिएको बहानामा रद्द भयो। तर यी दुवै घटनाले नेकपा विवादको आगोमा घिउ थप्ने काम गरेको छ। दाहाल सहितका नेताले पत्रकारहरूसँग भेटघाटको उद्देश्य आफूहरूको लडाई विधि र पद्धतिका लागि हो भन्ने स्पष्ट पार्नका लागि भएको तर्क गरेका छन्। प्रधानमन्त्री ओली पक्षले भने यसलाई पार्टीमा विग्रह ल्याउने घटनाकै श्रृङ्खलाका रूपमा बुझेको छ। अध्यक्ष दाहाल सहितका नेताहरूले प्रधानमन्त्री ओलीलाई पार्टीको विधि र पद्धति अनुसार नचलेको लामो समयदेखि आरोप लगाउँदै आएका छन्। तर ओलीले भने दाहाल सहितका नेताहरूको गठबन्धन आफूलाई पदबाट हटाउने र त्यो पदमा पुग्ने उद्देश्यबाट प्रेरित रहेको दावी गर्दै आएका छन्। यही पृष्ठभूमिमा पदका लागि होइन, विधिका लागि लडिरहेको भन्ने स्पष्ट पार्न चार नेताले पत्रकार सम्पादकलाई भेट्न खोजेका थिए। तर त्यही घटना अहिले पार्टीभित्रको विवादका लागि नयाँ मसला बनेको छ।
प्रमुख प्रतिपक्षी दल कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले युवाको आमरण अनसनलाई सरकारले गम्भीरतापूर्वक नलिएकोमा दुःख प्रकट गर्नुभएको छ। उनीहरूले पठाएको मागलाई अविलम्ब सम्बोधन गरी अनसनकारीको जीवन रक्षा गर्न शर्माले हिजो विज्ञप्ति मार्फत माग गर्नुभएको हो। कोरोना महामारी नियन्त्रणका लागि विभिन्न माग राखेर इनफ is इनफका युवा 20 दिनदेखि आमरण अनसनमा छन्। उनीहरूको मागमा ऐक्यबद्धता जनाउँदै कंग्रेसले यसअघि नै सरकारको ध्यानाकर्षण गराउँदै आएको छ।
उच्च अदालत पाटनले रेलवे पूर्वाधार निर्माण सम्बन्धी ठेक्का प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेसँगै टेन्डर खोल्ने समय सारिएको छ। गत साउन 19मा न्यायाधीश शान्ता सेडाई सापकोटाको इजलासले सोमबारसम्मका लागि टेन्डर सम्बन्धी काम यथास्थितिमा राख्न आदेश जारी गरेपछि रेल विभागले बुधबार सूचना जारी गर्दै टेन्डर खोल्ने समय सारेको हो। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणमा सीमित निर्माण व्यवसायीले ठेक्का पाउने गरी टेन्डर गरिएपछि अन्य व्यवसायीले यसको विरोध गर्दै आएका थिए। ठेक्कामा कार्टेलिङ भएको भन्दै तेजकुमार कुरुङमाङले मेट्रो रेल तथा मोनोरेल विकास आयोजना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। उनले सीमित ठेकेदारलाई मात्रै लाभ हुने गरी टेन्डर आह्वान भएकाले त्यसको खारेजीको माग गर्दै मुद्दा हालेका हुन्। उच्च अदालत पाटनले सरकारी पक्षको लिखित जवाफ मागेको छ। दुई चरणमा गरेर टेन्डर आह्वान गरिएको थियो। कुल 54 खण्डमा रेलको ट्र्याक बेल्ट निर्माण गर्ने गरी टेन्डर आह्वान भएको हो।
उद्योगी व्यवसायीले लकडाउन अवधिको बीमा शुल्कमा एक तिहाई छुट पाउने भएका छन्। चालु आर्थिक वर्षको बजेटमा घोषित व्यवस्था कार्यान्वयनका लागि हिजो नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, बीमक संघ र बीमा समिति सरोकारवालाबीच छलफल भएको छ। छलफलमा लकडाउनमा सञ्चालन हुन नसकेका उद्योग प्रतिष्ठानका लागि एक तिहाईसम्म बीमा शुल्कमा छुट दिन सहमति भएको छ। सो व्यवस्था कार्यान्वयनका लागि भने बीमा समितिले परिपत्र जारी गर्नुपर्नेछ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा भनिएको छ, कोभिड-19का कारण सञ्चालनमा आउन नसकेका उद्योग प्रतिष्ठान एवं यातायातका साधनको बीमा पोलिसीको म्याद लकडाउनको अवधिसम्म थप गर्ने व्यवस्था मिलाइनेछ। बजेटमा उल्लेख भएअनुसार यातायातका साधनको बीमा शुल्कमा यसअघि नै छुट दिइसकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोलमाकी मनकुमारी राईले भनिन्, लकडाउन सकियो, लघुवित्तका साहुहरू घरमै आउन सुरु गरेका छन्। लघुवित्तको ऋण तिर्न नसक्दा गाउँभरि कोकोहोलो भएको छ। स्थानीय पदम दाहालले भैँसीपालन व्यवसायका लागि लिएको 60,000 रुपियाँ ऋणको किस्ता बुझाउन नसक्दा भैँसी नै उठाइएको सोलमाकी अञ्जना राईले बताइन्। बेलामा किस्ता र सामा बुझाउन नसक्दा छिमेकी लघुवित्तले भैँसी नै उठाएको हो। त्यति मात्र होइन, बेलामा किस्ता नबुझाउँदा टेलिभिजन, काँसका बटुका, थालदेखि अन्य जिन्सी सामान समेत उठाइएको राईको आरोप छ। राईले भनिन्, गाउँमा घरै पछि लघुवित्तको ऋण छ। छिमेक लघुवित्त वित्तीय संस्थाका प्रबन्धक किशोर प्रसाद चौधरीले भने लघुवित्तले सरसामान उठाएको नभई आफैले बेचेर ऋण चुक्ता गरेको बताए। चौधरीले भने, हामीले भैँसी उठाएका होइनौं, उनी आफै बेचेर ऋण चुक्ता गरेका हुन्। यो बाहेक मलाई केही थाहा छैन। गाउँमा 9वटा लघुवित्तले ऋण लगानी गरेका छन्। ती संस्थाले सामूहिक जमानीमा 18% सम्मले ऋण लगानी र बचत भने 6%मा गरेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 का वडाध्यक्ष हर्कबहादुर खत्रीले बताए। हरेक घरमा धेरैजसो लघुवित्तबाट ऋण लिएकाले बैठक र भेलामै महिलाको दिन जाने गरेको उनले बताए। सामूहिक जमानीमा ऋण लगानी गर्ने भएकाले उठाउने बेला आफू आफूमा झगडा हुने हुँदा सामाजिक विखण्डनसम्मको समस्या आएको खत्रीको भनाइ छ। लघुवित्तले कृषि, पशुपालन, व्यापार, व्यवसाय, उद्योग लगायत विभिन्न शीर्षकमा ऋण दिने गरेका छन्। अनुगमन नगरी ऋण प्रवाह गर्ने भएकाले जोखिम बढेको छ। ऋण दिएर पनि अनुगमन नगर्दा झन समस्या आएको स्थानीय सप्तमणि राईले बताए। प्राय युवा विदेशमा रहेको र तिनका परिवारले ऋण लिएकाले बेलामा तिर्न नसक्दा पारिवारिक विखण्डन समेत देखिएको उनको भनाइ छ।
नेपाल आयल निगमले झण्डै 25 अर्ब रुपियाँ लागतमा मुख्य 2 दर्जन परियोजना बनाउने तयारी थालेको छ। निगमले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम अनुसार सो परियोजनाको काम अगाडि बढाउने तयारी गरेको हो। परियोजनालाई आवश्यक कर्मचारी व्यवस्थापन गर्न देशभरका डिपो प्रमुख समेत हेरफेर गरिएको छ। नयाँ प्रोजेक्टलाई आवश्यक इन्जिनियर र प्रशासनिकका आधारमा प्रमुखको सरुवा गरिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 3 वर्षभित्र परियोजना सम्पन्न गर्ने लक्ष्य छ। सोही अन्तर्गतका केही टेन्डर भइसकेका छन्। प्रोजेक्टलाई अगाडि बढाउन डिपो प्रमुख हेरफेर गरेका छौं। प्रशासनिक कर्मचारीलाई डिपो चलाउन दिएर प्राविधिकलाई परियोजना केन्द्रित गर्न खोजेको उहाँले बताउनुभयो। झापा र धनुषामा एलपी ग्यासको बोटलिङ प्लान्ट, ग्यासको स्टोरेज, अमलेखगञ्ज लोथर पाइपलाइन र लोथरमा पेट्रोलियम स्टोरेज बनाइनेछ। गण्डकी प्रदेशको भण्डारण क्षमता अभिवृद्धि, भैरहवा र पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरको भण्डार अभिवृद्धि एवं चन्द्रगढी, जनकपुर र दाङ विमानस्थलमा हवाई इन्धन व्यवस्थापनका लागि पूर्वाधार तयार गरिनेछ। अन्य विमानस्थलमा हवाई इन्धन व्यवस्थापनका लागि आवश्यक पूर्वाधारको सम्भाव्यता अध्ययन गरिनेछ। डिपो अटोमेसन, हुलाकी राजमार्ग र महेन्द्र राजमार्गमा पेट्रोल पम्प खोल्ने नीति लिइएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतको केरलामा एयर इन्डियाको जहाज दुर्घटना हुँदा 2 पाइलटसहित 17 जनाको मृत्यु भएको छ। दुबईबाट केरला आएको बोइङ कोझिकोड विमानस्थलमा चिप्लिएर दुर्घटनामा परेको हो। 190 जना सवार रहेको जहाजमा 10 बालबालिका समेत थिए। दुर्घटनामा 160 जना यात्रु घाइते भएका छन्, जसमध्ये 25 जनाको अवस्था गम्भीर रहेको बीबीसीले उल्लेख गरेको छ। विमान अवतरण गर्ने क्रममा चिप्लिएर रनवे भन्दा बाहिर गएको थियो। केरलामा भारी वर्षाका कारण अवतरणको पहिलो प्रयास सफल हुन नसकेपछि दोस्रो पटकको प्रयासमा विमान अवतरण गरिएको थियो। चिप्लिएर दुर्घटनामा परेको जहाज 2 टुक्रा भएको छ। कोरोना भाइरस महामारीका कारण दुबईमा अलपत्र परेका नागरिकलाई उद्धार गरी एयर इन्डियाको जहाज मुलुक फर्किएको थियो।
अब खेल प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लामो समयदेखि व्यावसायिक रूपमा अघि बढ्ने प्रयासमा रहेको नेपाली खेलकुदले अझै लय समाउन सकेको छैन। भर्खरै जारी भएको नयाँ खेलकुद विकास ऐनले घरेलु खेलकुदको विकासमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिए पनि त्यसमा भएका केही प्रावधानका कारण कार्यान्वयन नै चुनौतीपूर्ण बनेको छ। विज्ञहरूलाई खेलकुदबाट बाहिर राखिएको गुनासोसँगै शक्ति सन्तुलनका हिसाबले पनि यसमा निकै त्रुटि देखिएको सरोकारवालाहरूले बताइसकेका छन्।
समयानुकूल बनाउन तेस्रो पटक परिमार्जन गरिएको खेलकुद विकास ऐन घरेलु खेलकुदको विकासमा कोसे ढुङ्गो हुने धेरैको अनुमान थियो। तर यो ऐन कार्यान्वयनको चरणमा जानु अघि नै यसमा भएका त्रुटिपूर्ण प्रावधानले खेलकुद क्षेत्रमा असन्तुष्टि चुलिएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ।
खेलकुदमा लागेको व्यक्तिहरूलाई चाहिँ नि खेलकुद ऐनले चाहिँ निषेध गरिएको हो कि भन्ने खालको कुरा आभास भएको छ होइन। यो आभास पनि कसरी भयो भन्दाखेरि अब खेल विज्ञ भनेको खेलकुद क्षेत्रमै लागेका व्यक्ति होइन, आफ्नो उर्वर उमेरमा चाहिँ नि उसले खेल्यो, त्यो फेरि प्रशिक्षण गराउँछ होइन, खेलेर प्रशिक्षण गराएर अनि त्यसपछि त्यसकै अनुभवका आधारमा चाहिँ उसलाई चाहिँ खेल विज्ञ भनिन्छ होइन। अब त्यस्ता खालको खेल विज्ञलाई चाहिँ खेलकुदमा ब्यान गर्ने खालको जुन खालको ऐन आएको छ, अब यसले गर्दाखेरि चाहिँ सबै खेलकर्मीहरू चाहिँ अलिकति निराशा भएको देखिएको छ।
ऐन निर्माण गर्दा युवा तथा खेलकुद मन्त्रालयले सरोकारवालासँग पर्याप्त छलफल नगर्दाको परिणाम अहिलेको विवादको मुख्य जड भएको उनीहरू नै बताउँछन्। यसलाई राखेप सदस्य सचिव रमेश कुमार सिलवाल पनि स्वीकार्छन्।
यसको दुईटा चिज छ होइन, खेलकुद ऐन संसदले पास गर्ने, संसदले गर्यो, जति अन्तर्क्रिया हुने जति छलफल हुने त्यो कुरो खेलकुद ऐनमा भएन। इभन म सदस्य सचिवलाई पनि एकचोटि पनि सोध्ने प्रयास गरिएन। त्यसले गर्दाखेरि कतिपय चिजहरू यसको राम्रा भए पनि कतिपय चिजहरू विवादित चिजहरूले गर्दाखेरि यो आफै पनि विवादमा फस्यो।
ऐन बन्नु अघि र बनिसकेपछि पनि आफूहरूले यस विषयमा ध्यानाकर्षण गराए पनि त्यसलाई बेवास्ता गरी ऐन आएको तेक्वान्दो प्रशिक्षक दीपक विष्ट बताउँछन्। यद्यपि नियमावलीले केही त्रुटि सच्याउन सक्ने आशा जीवितै रहेको उनको बुझाइ छ।
केही पक्ष चाहिँ खेलकुद र देशको खेलकुदको विकासमा अलिकता बाधक पुग्छ कि भन्ने चाहिँ हामीलाई पनि लागेको र नियमावली अब बन्न बाँकी छ र हामीले ऐन आउनुभन्दा अगाडि पनि खेलाडीहरू र प्रशिक्षकहरू भनौँ न खेल विज्ञहरूले हामीले चाहिँ सम्बन्धित ठाउँमा हामीलाई कुराहरू राखेका थियौँ र ऐन आइसकेपछि पनि राखिरहेको छौँ कि नियमावलीमा चाहिँ के हेरफेर गरेर यो देशलाई र खेलकुद क्षेत्र समग्रलाई राम्रो हुन्छ कि हुँदैन भन्नेमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ।
ऐन लागू भएसँगै शक्ति सन्तुलनमा हेलचेक्र्याइँ भएको र स्वायत्त संस्थाको अधिकार खुम्च्याइएको आरोप पनि लाग्न थालेको छ। भोलिका दिनमा यही विवादको मुख्य जड हुने राखेपका पूर्व सदस्य सचिव युवराज लामा बताउँछन्।
अब यो डिभिजन अफ पावर भन्छ, मन्त्रालयमा अधिकार अनि सदस्य सचिवलाई अधिकार, सदस्य सचिवलाई फेरि कार्यकारी समितिको अधिकार अनि राष्ट्रिय खेलकुद परिषदको अधिकार अनि ओलम्पिक कमिटीको अधिकार भएर जुन डिभिजन अफ पावर छ त्यसले के हुन्छ भन्दा कन्फ्युजन धेरै क्रिएट गर्ने र इन्ट्रेस्ट अफ कन्फ्लिक्ट हुन्छ नि, त्यो हुने सम्भावना अति नै छ।
खेल संघहरू मन्त्रालय वा राखेप को प्रति जवाबदेही हुनुपर्ने भन्ने अन्यलता रहिरहेका बेला सोही ऐन अनुसार सदस्य सचिवमा नियुक्त भएका सिलवाल त्रुटिहरू सुधार्ने प्रयत्न भइरहेको दावी गर्छन्।
हामीले एउटा चाहिँ नियममा के के हुनुपर्छ, कस्तो हुनुपर्छ भनेर 7 सदस्यीय कमिटी राखेपले बनाउँछ। त्यो कमिटीको रिपोर्ट हामी तपाईँहरूलाई दिन्छौँ र त्यस अनुरूप चाहिँ त्यो हेरेर नियम बनाउनु। नियम मातहतमा नियमावली हुन्छ होइन, नियमको विपरीत नियमावली बनाउनु मिल्दैन। त्यो गर्दाखेरि चाहिँ दुवै पक्षको खेलाडीहरूले पनि कतिपय कुरो उठाउनु भएको छ, प्रशिक्षकहरूले पनि कुरो उठाउनु भएको छ, उहाँहरूका उचित र जायज कुराहरूलाई पनि समेटेर चाहिँ अगाडि बढ्नुपर्छ।
खेलाडी र सम्बद्ध पदाधिकारीहरूले ऐनमा भएका प्रावधानमा देखाएको असन्तुष्टिले ऐनको कार्यान्वयन पक्ष निकै चुनौतीपूर्ण देखाएको छ नै। नियमनकारी निकायहरू बीचमा विगतमा आउने गरेको फाटोलाई पनि वर्तमान ऐनले मलजल गरेको देखिन्छ। विज्ञहरूको राय संकलन समेत नगरी आएको ऐनका प्रावधानलाई लिएर कार्यान्वयन अघि नै देखिएको असन्तुष्टि भोलिका दिनमा अर्को समस्या बन्नेमा दुई मत छैन। त्यसमा युवा तथा खेलकुद मन्त्रालयले अहिले नै ध्यान दिन आवश्यक छ, नत्र राखेप भन्दा मन्त्रालय ठूलो हो भन्नका लागि मात्र ऐन संशोधन गरिएको भन्ने आरोपको खण्डन गर्दैमा मन्त्रालयको महत्वपूर्ण समय व्यतीत हुन बेर छैन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
लियोन र म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। दोस्रो लेगमा 2-1 को जित निकाले पनि युभेन्टसलाई अघिल्लो चरण प्रवेशका लागि त्यो पर्याप्त भएन। समग्रमा 2-2 को नतिजा निस्किए पनि अवे गोलका आधारमा लियोन विजयी बनेको हो। युभेन्टसको मैदानमा खेलको 12 मिनटमा पाएको पेनाल्टीको अवसरलाई मेम्फिस डिपेले गोल गर्दै लियोनलाई अग्रता दिलाएका थिए। 43औं मिनटमा पेनाल्टी मार्फत नै क्रिस्टियानो रोनाल्डोले युभेन्टसलाई बराबरीमा पुर्याएका थिए। 60औं मिनटमा उनैले पेनाल्टी मार्फत नै दोस्रो गोल गर्दै टोलीको जित निश्चित गरे। यद्यपि अवे गोलमा लियोन अघि रहँदै क्वार्टर फाइनलमा प्रवेश गर्यो। गैराती नै रियल मड्रिडलाई 2-1ले हराएको म्यान्चेस्टर सिटी समग्रमा 4-2ले विजयी बन्दै अन्तिम आठमा प्रवेश गरेको छ। घरेलु मैदानमा सिटीलाई जिताउन रहिम स्टर्लिङ र ग्राभियस जिससले गोल गरे। रियलका करिम बेन्जिमाले गोल फर्काए। क्वार्टर फाइनलका सिटी र लियोन प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियन्स लिगमा क्वार्टर फाइनल चरणका खेलबाट नकआउट स्पर्धा सुरु हुनेछ। अन्तिम 16को दोस्रो लेगमा आज बार्सिलोना र नापोली तथा बायर्न म्युनिख र चेल्सी आम्ने सामने हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम पूर्ण रूपमा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक सर्ने सम्भावना रहेकाले आज रातिदेखि 3 दिनसम्म अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको मौसमविद शान्ति कँडेलले जानकारी दिनुभयो। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय 5:31 भयो भने सूर्यास्त भरे साँझ 6:47 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।